जसको धर्मले नदी भनेको ईश्वर हो भनेर सिकाइराखेको छ, त्यो ईश्वरमा ढल खनाइरहेछन्, अनि धर्म रक्षा हुन्छ? ईश्वरको मूर्तिमा ढल हाल्या हो नि त त्यो त। हाम्रो बागमती हेरौँ, विष्णुमती हेरौँ, धोबी खोला हनुमन्ते हेरौँ त, काठमाडौँ भ्यालीका नदीहरूलाई मनोहरा हेरौँ, नाम के छ? मनोहरा भनेको मनलाई हर्ने होइन। तर मनोहराको किनारमा पुग्यो भने कति बेला अलि पर पुगिन्छ भनेर भाग्नुपर्ने स्थिति छ। धर्म रक्षा हुन्छ त्यसरी?
पशुपति मन्दिरमै छ त्यो स्थिति।
त्यही पशुपतिनाथ मन्दिरमा
पवित्र स्थलमा अब गएर एकछिन बस्न सक्ने स्थिति छैन।
अनि ल हेर्नुहोस् त, त्यसरी हुन्छ। त्यो नदी भनेको ईश्वर हो, अनि ईश्वरमा चाहिँ कसैले आफ्नो बिष्टा लगेर मिसाइराखेको छ, चुपचाप हेरेर बसिराखेको छ, तर कसैलाई धम्की दिनु पर्यो भने ऊ एकदम रेडी। बागमती सफाइ गर्नु पर्दैन धर्मगुरु हुँ भन्नेहरूले, विष्णुमती सफाइ गर्नु पर्दैन।